हेलो नमस्ते साथीहरू, म अहिले चाहिँ छिप्रुङ आएको छु र तपाईँको छिप्रुङबाट देखिने दृश्यहरू म तपाईँलाई देखाउनु खोजिरहेको छु है त। म छिप्रुङको ठ्याक्कै यो घर चाहिँ थाहा भएन, तर यो घर एकदम राम्रो छ। यहाँ अगाडिको घर चाहिँ मलाई थाहा छ। यो चाहिँ हाम्रो यदुराज, हाम्रो रमितेको चिसो हावा भन्ने गीत गाउने लेखक रचनाकार हाम्रो यदुराज राईको घर। र यो तलतिर कसको घर हो थाहा भएन। अनि यहाँदेखि तलतिर चाहिँ यस्तो छ छिप्रुङको गाउँहरू। यो भिडियो चाहिँ विशेष गरी हाम्रो रबिन दाई, ब्रिटिस टप ट्रेनिङ सेन्टरको चाहिँ हाम्रो डिरेक्टर रबिन दाईको लागि भिडियो बनाएको छु, बनाउँदैछु। र यहाँदेखि तल देखिने गाउँहरू यस्तो छ। र तल यो सिम्बाली ध भन्छ, यहाँ पहिला चाहिँ हामी फुटबलहरू खेल्थ्यौँ यहाँ। र यहाँदेखि अलिक तल हेर्ने भने यो ठाँटी डाँडा अहिले चाहिँ विद्यालय हो, हामी पढ्दाखेरि प्रावि थियो, त अहिले चाहिँ यता आएर ठाँटी डाँडा निम्न माध्यमिक समथिङ यस्तै के होला थाहा, नाम चाहिँ हेरेको छैन मैले, तर म आफै अध्ययन गरेको विद्यालय। र यो सूर्य देखिरहेको ठाउँ यो खार्मी हो। यहाँबाट देखिने दृश्य चाहिँ यो बाँसपानी पर्छ। र बाँसपानीदेखि बाँसपानीको पेरिफेरीदेखि माथिको यो लिम्बू गाउँहरू हो। र यहाँबाटै मासतिर देखिने रमिते डाँडा, यो रमिते डाँडा। त्यसैले यो रमितेको चिसो हावा ताफखोलाको सुसेली भन्ने गीत पनि बन्यो। राकेश किराँती गायकले गाउनुभएको, निर्देशक पनि हो उहाँ, उहाँ चाहिँ सङ्गीतकार पनि हो। र अहिले फेरि म ठ्याक्कै मामाथिमपट्टि आएको छु। यहाँबाट देखिने दृश्य यो सिरुबासको डाँडाहरू भयो र त्यहाँ माथिको यो मुन्दुम ट्रेलका बाटोहरू जो बादल देखेको एरिया छ। यो ठ्याक्कै यो डाँडाको पेरिफेरी तल जाँदाखेरि चाहिँ चट्टसँगले मुन्दुम ट्रेलहरू पर्ने गर्छ। र अहिले साँझ पख भएकोले एन्टी लाइट भइरहेछ। यहाँबाट पारी देखिने यो पाथेका गाउँ बिहानमा राम्रो हुन्थ्यो, दृश्य देख्छ, टाढो पनि भयो, प्लस एन्टी लाइट भएर राम्रो देखेन। र यहाँ तलको देखिने यो दम्दी गाउँ हो। यो दम्दी गाउँ यहाँबाट चाहिँ प्रष्ट देखिने रहेछ। र अहिले हामी बिहेको निम्तमा हिँडेका छौँ र मेरो प्रिय भाइ अनुराम राई र यता प्रिय भतिज आयोज, हामी अरूलाई नि यहाँ कुरिरहेछौँ, अन्य साथीहरूलाई पनि आउँदै हुनुहुन्छ।
मेरो बाजेको ससुरा।
र छिप्रुङमा चाहिँ रबिन दाजु स्पेसल तपाईँले भन्नुपर्दा कोदो टिप्ने सिजन चलिरहेको छ, बिहे छ तपाईँहरूको छिप्रुङ गाउँमा, हामी त्यहाँ हिँडेको, यहाँ कोदो टिप्दै गरेर पनि देखिराख्नु भएको छ है। र हामी बिहेको निम्तले उकालो लागिरहेछौँ। तपाईँलाई मेरो टिकटकबाट यो म्यासेज। ज्वाइँ हामी त कहाँ बिहेबाटै? ए हामी पनि बिहेमा निस्कि हिँड्दै गरेको त्यतै।
कसलाई लिनु हिँडेको?
हजुर
कसलाई लिनु हिँडेको? कसलाई लिनु हिँडेको? लिनु कसलाई हिँडेको?
यो चाहिँ हाम्रो खास पञ्चदाईको मौलो घर हो नि त, यो त एउटै त हो, त्यहाँबाट घुमेर आउँदा आइपुगिहालिन्छ कि। आउनु छोड्यो भन्दैमा मौलो घर भुल्नु मिल्छ? म त आइसकेको छु। अनि यो चाहिँ म यता लुगाको यतापट्टि के भन्छ हेर्नु, तपाईँको छिप्रुङमा अलैँची भट्टी हाल्ने ठाउँ। यतापट्टि चाहिँ अब यो कसो घर हो थाहा भएन, तर यो आसाम घिम्न चाहिँ बाइकमा भाइको घर अरे। हेर्नु न तपाईँको छिप्रुङ गाउँ यस्तो मेहनतले बनेको छ है। तपाईँ धरानमा बसे पनि यो पल्लो घर चाहिँ अम्बरको होइन, यो पल्लो घर अम्बरको होइन त, अम्बरको घर भन्छ रहेछ।
ग्लोभ्स गोजीमा रहेछ नि त।
छिप्रुङ तपाईँलाई आएछ यो यहाँ मौरी प्रशस्तै छ, तपाईँले मह चाहियो भने भन्नु न, म तपाईँले ल्याइदिउँला।
होइन, आवश्यकताको आधारमा मात्रै लाउने हो।
अब बाख्रा पालनै हेर्नुहुन्छ नि त, यस्तो छ। तपाईँ गाउँ छोडिहाल्नुभयो चाहिने, बाख्रा यस्तो छ, देख्नुभयो नि तपाईँको गाउँ। तपाईँलाई घर त यो थाहा भयो होला दाइ। हामी बिहेमा चाहिँ यो घरमा आउँदैछौँ।
यो के घर हो आजको।
कन चल्दैन भनेको थिएँ।
फेरि सबैभन्दा तुम सबैको ल यो जोखमा।
ल।
माथि थाल पनि राख्नुपर्छ है।
असी भेपा असी।
आनन्द तम्कासम्म चामल सक्थेँ।
होइन, म उँभो आउँथेँ नि।